उहाँ रेडी भएर आएर पनि अझै धस्दैछन्। यिनीहरूलाई त के भन्नु र, हेर। हामी सबैजना हिँड्यौँ अब भिडन्त गर्ने यहाँभित्र है। यहाँ चाहिँ तातो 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 जेरी बन्दैछ। मेरो खुट्टा काम कसम होला, यहाँ 1000 रुपियाँ लगिदियो मेरो। हेलो गाइस,
पानी खाम भरे मेलामा खानु ल चिसो।
सेवा नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
के अहिले खाने? म त मेला पुगेर आएको।
It's me Sujata Bantawai from Udaipur Beltar.
जाने भाकल हुन्छ अरे त्यहाँनिर। अनि म त बिहानै पुगेर आएको भाकल पूजा गरेर।
आज चाहिँ आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ रहेको छ हाम्रो नयाँ वर्षको नयाँ दिन, यानि कि 2082 साल वैशाख 1 गते।
ल टुट्याउने झुन्ड्याउन सजिलो हुन्छ। राम्रो छ। भने ए सबै भइसक्यो पूजा।
हजुरहरू सम्पूर्णलाई नयाँ सालको धेरै धेरै शुभकामना।
नफ्याल्ने न, त्यो सट्टा हुन्छ होइन।
हजुरहरूको नयाँ सालसँगै नयाँ नयाँ
मैले नफ्यालिदिएको।
के के भन्छु भनेर अघि मैले कस्तो सोचेको थिएँ, बिर्सेछु हौ साथीहरू। यसो हुन्छ।
दुइटा भएको।
हजुरहरू सम्पूर्णको नयाँ सालसँगै नयाँ जोस नयाँ जाँगरका साथ आजको दिन सुरुवात होस् र हाम्रो पनि सुरुवात भइसकेको छ। अघि बिहानदेखि मैले त भ्लग 11:30 बजी स्टार्ट गरिरहेको छु।
म माइत आइपुगेँ है। लु
अनि मैले फुपूलाई चाहिँ मैले यहाँ कान्छी फुपूलाई चाहिँ दमकदेखि मेला भर्नु भनेर बोलाएको।
कस्तो म्यास। लु यहाँ आँखा कस्तो भएको छ यसले चाहिँ फेरि।
अनि हाई गर्नु न त मेरो भ्लगमा।
लु हाई।
अनि मेरो माइली आन्टी पनि हाई गरिदिनु, नयाँ सालमा शुभकामना दिनु सबैजनालाई।
हाई, म चाहिँ मेला भरिभरि आएको। यसले मलाई झुन्ड्याउन सजिलो हुन्छ भनेर निकालेको
माइली आन्टी चाहिँ अघि बिहानै मेला गयो अरे, बेला भएर आइसक्नु जुन चाहिँ जेरी मैले खाँदैछु अहिले भर्खर। अनि मेरी कान्छी फुपू चाहिँ डाम्राभिरदेखि हिँड्दै हिँड्दै आउनुभएछ।
4-5।
भाइलाई लिनु पठाएँ मैले स्कुटीमा। फुपू टक्क ओर्लिने बित्तिकै हिँड्नु भएछ यताको बाटो। त्यहाँ दुईवटा बाटो छ क्या, त्यहाँदेखि यस्तो छुटिने बाटो छ नि त। अनि त्यो चाहिँ उतादेखि गएछ क्यार, त्यो अझै आएको छैन, पर्खिरहेको होला स्कुटी अझै तपाईँलाई नै, त्यसले तपाईँलाई नै पर्खिरहेको छ अझै त्यहाँ चोकमा बसेर।
अनि म त डाम्रा भिट्टामा रोकियो होला, म त यता त्यो कार्की चोकतिर निस्केँ नि त, त्यो स्कुल जानेमा।
अनि कार्की चोकमा त अनि त्यो उतादेखि गयो क्या बाटो, अर्को बाटो छ नि त जाने। अनि फुपू चाहिँ हिँड्दै घर आइपुग्नु भयो, भाइ अझै आएको छैन, मान्छे लिनु गएको मान्छे। अनि अब हामी भेटै भएको छैन, पर्दाले आएकै छैन, आइसकेको छैन अझै।
लु मलाई चिसो पानी दिनु।
अब चाहिँ हामी नुहाइधुवाइ गरेर अनि हामी मेला जान्छौँ। यहाँनिर आज सफारीवाला मान्छेले पैसा कति लट मान्छेहरू लगेर आएर कति कति पैसा कमाउनु दाजु आज?
1000 चाहिँ पुग्यो।
1000 चाहिँ पुग्यो आज। आज दाजुले 5000 चाहिँ क्रस गराउनुहुन्छ होला होइन?
त्यति भयो भने म तिमीलाई भरे एउटा बियर खुवाउँछु।
साँच्ची 5000 भयो भने ल, मैले त बोलेको पुग्छ नि।
5000 पुग्यो। ल
कुदेको कुदे गर्नु पर्यो तर।
कुद्दा त कुद्दै
हामी नुहाइधुवाइ गरेर आन्टी चाहिँ नुहाइधुवाइ गरिसक्नुभयो। अनि हामी पनि अब नुहाइधुवाइ गरेर दिदीबहिनी छिटो नुहाइधुवाइ गरेर अब हामी पनि रेडी सेडी हुन्छौँ।
कति आयो?
अनि हामी पनि बजार जान्छौँ, मेला जान्छौँ।
जान्छ।
हामी चाहिँ यहाँ फुपू भँदैन होइन। अब अस्ति नै मैले झन्डै कति तोलाको सिक्री गुमाएको थिएँ अस्ति, बिर्सी पनि सकेँ। सिक्री अस्ति मैले दिएको थिएँ। अनि आज पनि यहाँ सिक्री अनि
हो त्यही सिक्री फुपूले भेट्नु भएछ अनि त्यही सिक्री लाएर आउनु भएको छ।
होइन फुपूले पनि फुपूको पनि सिक्री यहाँ हेर्न, यहाँ फुपू भँदैन, यहाँ सिक्री खोल्दैछौँ क्या हामी चाहिँ यहाँ।
भँदैन भेट्न
पकड त निकालिसक्नुभयो यहाँ
साट्नलाई।
राखिदिनु है।
ल त अब के गर्नु साथीहरू, भरे भिड हुन्छ, काम त पर्दैन हौ।
अब कानको पनि खोल्नु कि
हामी चाहिँ अस्ति हराइकन यति च्याच्याएको छ क्या मलाई।
अस्ति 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 नै लुसी दिदी सतर्क रहेछन्।
तपाईँको साढे अस्ति 3 नम्बर जाँदा त घाँटी छामेको छामेको गरेको म। आन्टी पछाडि पछाडि के अगाडि हुनुहुन्थ्यो।
म त लाउँदिनँ, पनि हराउँछ नि त।
यहाँ तपाईँको कोसेली, कोसेली।
नयाँ वर्षको उपलक्ष्यमा अनि सुजाताले चाहिँ के भन्छ अरे,
हामी चाहिँ यहाँ रेडी भइसकिसकेको छौँ, टक्क चस्मा लगाएर। अनि मेरो बहिनी पनि रेडी भइसकिसकेको छ, आन्टी पनि रेडी भइसक्नु भएको छ। भाइ चाहिँ बिरामी छ, अनि भाइलाई यसो स्याहार्नु पर्दैछ। हाम्रो आन्टी पनि जानुहुन्थ्यो, भाइ बिरामी भएर आन्टी नै बिरामी हुनुभयो। अनि हामी चाहिँ भाउजू र यहाँ बुहारीलाई पर्खिँदा पर्खिँदा रात पर्न आँटिसक्यो, आज 2 बज्न आँटिसकिसक्यो है। आउँछन् अनि हामी जाने। कसम होला यो हाम्रो भाउजू र यो रेजिनालाई पर्खिनु हुँदा त यहाँ उहाँ रेडी भएर आएर पनि अझै धस्दैछन्। यिनीहरूलाई त के भन्नु र, हेर नि त्यहाँ धसेर सकेको छैन अरे अझै। सफारी खै सफारी अहिले आत्ते बाहिर सफारी। अब चाहिँ हामी साथीहरू हिँड्यौँ है त मेलातिर। यहाँ टेम्पूमा
मोबाइल
अट्टी नअट्टी अट्टी नअट्टी यहाँ सबैजना
हाई, हामी सुनवर्सी मेला हिँडेको।
म झन् मटीलाई थेचेरै मारो।
बेसमारी। अब यहाँ मम्मी र म चाहिँ स्कुटीमा जान्छु। मम्मी उहाँ रेडी हुनुहुँदैछ, भर्खर कपाल कोर्नुहुँदैछ। बिस्तारै हिँड्दै गर्नु, म पछि पछि आउँछु।
पैसा कमाउँछ भरे।
हाम्रो मम्मीको मेला जाने, मेला जाँदा घाम हुन्छ अरे होइन। क्याप चाहिँ यो मेरो माइली बहिनीले काठमाडौँदेखि लिएर गरे, एकदम कुल कुल भएर हाम्रो मम्मी चाहिँ अब मम्मी आमा छोरी हिँड्यौँ अब हामी मेला है। लु हिँड्नु।
अनि त्यो केमा बोक्नु त्यो झोला पो चाहिँदैन?
हँ?
झोला।
अनि यो एक्सट्रिम चाहिँ अहिले एकछिनमा पुगेपछि मलाई गर्मी हुन्छ नि त, उहाँ गर्मी हुन्छ, अलिक गर्मी गर्मी हुन्छ भनेर अनि त्यो एक्सट्रिम बोकेको। झोला पनि बोकौँ होला, भरे के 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 किन्नु पर्छ होला झोला। हँ? अँ, भरे के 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 किन्नुपर्छ होला क्या, बोक्नु न। हामी चाहिँ अब मेला लाग्यौँ है त साथीहरू। यहाँनिर चाहिँ होइन ओइ ओभर भिड हुन्छ नि त, अनि ओभर भिड हुँदा चाहिँ अब बाइकहरू स्कुटीहरू हराउने चान्सेस धेरै भएको कारणले चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ मेला हामी जानु अझै टाढो छ, यसरी यहाँनिर टिकट काटेर, त्यही भएर मैले स्कुटी चाहिँ यहाँ थन्काइवरी अब हिँडेँ। अब यहाँ थन्किसकेपछि सेक्योर भयो नि त होइन, टेन्सन भएन। अब हामी मेलातर्फ लाग्छौँ। अनि यहाँ हाम्रो मम्मी चाहिँ अघि रेडी भएर बसिसक्नु भएको छ। हामी मेला पुग्नु चाहिँ अझै टाइम नै यहाँदेखि पर हो, अझै हिँड्नुपर्छ, कति धेरै हिँड्नुपर्छ नि। हामीले चाहिँ यहीँ राख्यौँ पर अब स्कुटी लगेर जानु ठाउँै हुँदैन त, पुरा प्याकम प्याक हुन्छ। यहाँदेखि हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तो भिड छ, यस्तो भिड हुन्छ, यसरी जाम हुन्छ। त्यही भएर हामी चाहिँ अब हिँड्दै हिँड्दै लाग्यौँ। मम्मी यहाँ चाहिँ एउटा पुल, झुर्लुङ्गे पुल छ होइन, यसले चाहिँ उता र यता जोड्ने काम गर्थ्यो। त्यो चाहिँ अहिले यहाँनिर यो मेलामा थुप्रो भिड हुन्छ नि त, अनि पुरा भिड भएको कारणले चाहिँ त्यो झुर्लुङ्गे पुलमा चाहिँ चढ्न दिनुहुन्न क्या। अहिले चाहिँ हामी तलैबाट हिँडेर जानुपर्ने हुन्छ। हामीलाई चाहिँ यहाँ कुरेर बसिराख्नु भएको रहेछ सबैजना।
किन हाँसेको त घाम फोन
गरेको उठाएन भने हामी।
ल जाउँ जाउँ।
ला राम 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 राम।
ल अब यहीँबाट अफ भन्न थाल्यो, अब त्यो घर फर्काइदिन्छु नि फेरि म यहीँबाट अफ भन्नु भने। आज कोही अफ र टाउको दुःख भन्ने होइन क्या। सुई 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 हिँड्ने त्यहाँ मेलामा, यहीँदेखि भिड भएको देखेर अफ पी अफ छिटो। हाम्रो मम्मी छुटिनु होला है। ल ल सरी। माथि झुर्लेङ्गे पुल चढ्नु नदिएर तलको बाँसको पुलबाट सबैजना हिँड्नु हुँदो रहेछ। यस्तो बबाल भिड छ, बबाल भिड छ साथीहरू, कसरी क्रस गर्नु थाहा छैन। यहाँभन्दा त बरु भुइँबाट हिँडेर जाँदा छिटो हुन्छ हौ। अनि यहाँनिर चाहिँ के मान्यता छ भने यहाँ हामी जाँदै गरेको चाहिँ एउटा पोखरी छ होइन, त्यहाँ पोखरीमा चाहिँ पहिला पहिला गैँडाहरू क्रोकोडाइल, गैँडा त भन्छ नि, के भन्छ, क्रोकोडाइल बस्थ्यो अरे। अनि केही हामीले माग्दा पुरा हुन्थ्यो अरे। र यो खोलातिर यस्तो यो यसलाई के पो भन्छ हौ, म मम्मीलाई सोधेँ भन्छ अरे घोडा खै के भन्छ यसलाई। अनि यो चढाएर पूजा गर्ने चलन छ, मान्यता छ यहाँ चाहिँ। यहाँ चाहिँ हामी यहाँदेखि आएको त्यो पैसा लाग्दो रहेछ यहाँनिर चाहिँ, अनि यहाँ 10 रुपियाँ लिँदो रहेछ। सबैजनाले यो मौका छोपेर होइन साथीहरू, पैसा लिने मौका। आज यहाँ कम्तीमा पनि मान्छेहरू यहाँबाट थुप्रो हिँड्दा के अरे लाखौँ त पुग्दैन होला, मतलब हजारौँ त पुग्छ क्या यहाँ। आज मेला भन्नु थुप्रो आउँछ नि त, अनि यहाँ थुप्रो हजारौँको भिडमा पैसा लिँदा त कति हो आमामामा। कता कता गए हाम्रो आन्टीहरू चाहिँ पछाडि नै छोडिदिनु भयो, मलाई चाहिँ माग्नु थियो पैसा, मैले चाहिँ नदिई हिँडेँ। के पैसा दिएर आएको? किन दिएको त? मलाई माग्दै थियो, म त नदिई हिँडेको।
छोड्दै छोडेन त, यताबाट आउँदा चाहिँ हुने रहेछ, उताबाट हामी जम्मा हानेर यताबाट आएको झन् यता सर्तै आइगयो। गाला पुल हो।
जेमा पनि फाइदा खाने मेलो क्या यो नेपालमा चाहिँ मलाई रिस उठ्छ। अब यो सरकारले बनाएको पुलबाट चाहिँ हिँड्नु दिएको छैन, त्यो पनि मान्छेले त बनाएको होइन नि त, पैसा उठेर बनाएको होला नि त।
किन बनाएको अरे, सजाउनु भन्नु नि।
पर्सनल त होइन, पर्सनल त बनाएको होइन होला नि त, मेबी अब पैसा उठाएरै बनायो होला, नगरपालिकाले लिएर बनायो होला कि कसरी बनाएको। आजको दिन जहिले पैसा उठाउँछ क्या एक गते चाहिँ, मलाई यो मन पर्दैन।
त्यो माथिको पुल पनि देखाइदिएन, त्यो चाहिँ सजाउनु बनाएको भनेर।
अब तपाईँ चाहिँ मेरो चप्पल किन्दैन होइन आज रिस उठेको बेलामा। यहाँ माथिको त यो चाहिँ सजाउनु बनाएको अरे, आज यहाँ हेर्न आउने सबैजनाले यो पुल हेर्दै हिँड्ने अरे, यहाँ माथिबाट हिँड्नु मिल्दैन अरे। त्यही हो। अब हामी चाहिँ यहाँ आधी बाटो पनि आइसकेको छैनौँ, अझै हिँड्दै हिँड्दै कति टाढो छ, पर जानुपर्छ। यहाँदेखि र त्यहाँ हिँडेर हामी चाहिँ स्याहाँ स्याहाँ हुन्छौँ क्या, सफारी यहाँसम्म आउँदैन, गाह्रो छ।
झुलुङ्गे पुल चढ्ने सपना गयो अरे त्यो बाबु।
पैसा तिराए भाउजू? हामी मेला आइपुग्नु चाहिँ अझै टाइम नै छ, तर यहाँ यो बाँसघारीमा चाहिँ यो स्टलहरू राखेको हुन्छ यतातिर क्या, पानीपुरी, चटपटे, मासु पोलेको दारू खान सक्नुहुन्छ हजुरहरूले यतातिर आएर। हामीलाई चाहिँ बजार पुग्नु अझै टाइमै लाग्छ। यहीँदेखिको भिड हेर्न सक्नुहुन्छ हजुरहरूले, पछि पर बजारमा गएर झन् यस्तो भिड हुन्छ। भरे यता आएर हामी पनि पस्नुपर्छ है बाँसघारीमा। हामी चाहिँ फाइनली यहाँ सुन्दरसीको गेटमा आइपुगिसकेको छौँ। अनि भाउजूहरू चाहिँ पछाडि हुनुहुन्छ अझै, हाम्रो आन्टीहरू चाहिँ अगाडि हुनुहुन्छ यहाँनिर। अनि यहाँ अगाडि नै राखेको छ माछाहरू बेच्ने। के भयो? हँ, उता जानुभएको छ? अनि यहाँ रहेको छ गेट। अब हामी यहाँदेखि भित्र एन्ट्री गर्छौँ अनि फोटोसोटो खिच्छौँ। फोटो चाहिँ अहिले नै खिच्नुपर्ने हुन्छ साथीहरू, भरे न त नराम्री हुन्छ, हुँदा हुँदा काली हुन्छ। भिड यति छ कि ओहो। अब हामी सबैजना हिँड्यौँ। अब भिडन्त गर्ने यहाँभित्र है, प्याकम प्याक छ। अब ठेलाठेल गर्दै घोचाघोच गर्दै हिँड्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। ओ लु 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 जाम जाम जाम। मम्मी, ए मम्मी कहाँ हुन्छ मम्मी? यता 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 हिँड्नु भन्दा। ओइ होइ होइ, ठेला ठेल ठेला ठेल। हामी चाहिँ भित्र प्रस्थान गऱ्यौँ। हामी चाहिँ यहाँ फाइनल आइसकिसकेको छौँ। यहाँ चाहिँ सब्जीहरू बेच्न राखेको छ सबै। पोखरी चाहिँ यो हो। यहाँ खरबुजा बेच्ने ए धमाधम। खै त भाइ,
भिडै छ अरे।
यहाँ चाहिँ फोटोहरू खिच्नु हुँदैछ। हामी पनि यहाँ फोटो खिच्नु भनेर आएको यहाँनिर। हामी चाहिँ यहाँनिर आइसकिसकेको छौँ। अब यहाँ चाहिँ यो चाहिँ यही हो सुन पोखरी भनेकै यो पोखरी। यहाँनिर चाहिँ पहिला पहिला सुनको गोही बस्थ्यो अरे, त्यही भएर यहाँको नाम सुन पोखरी। अनि यो रहेको छ धार्मिक स्थल नै भन्नुपर्छ। त्यहाँ पर मन्दिर छ, त्यहाँ सबैले पूजा गर्नुहुन्छ। अनि यहाँ चाहिँ वरिपरि सबैले उयोहरू चढाउनुहुन्छ। हामी पनि त्यहाँ यसो घुम्दै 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 जान्छौँ। खै मम्मीहरू यहाँको रोडबाट हिँड्न थाल्यो भने त भोलि पुगिन्छ। यहाँ छेउछेउ छेउछेउ हिँड्नुपर्छ। यहाँनिर बिच बिचमा हिँड्ने चाहिँ एउटा रोड बनाएको छ होइन, रोड जस्तो बनाएको छ। त्यहाँबाट हिँड्न थाल्यो भने चाहिँ त्यस्तो प्याकम प्याक छ नि त, व्यापारहरू राखेको छन्, प्याकम प्याक छ। अनि हामी चाहिँ त्यहाँबाट हिँड्न सक्दैनौँ। त्यहाँबाट हामी चाहिँ यसो छेउछेउ छेउछेउ क्रस सर्ट क्रस भएको ओभर।
यो चाहिँ के हो कि
ए
त्यो कसलाई कल गर्नु नि?
यस्तो भिड छ।
राति बाजे 10 बजे खाएको, 10 बजे होइन 9 बजेतिर।
हामी खाएकै छैनौँ त यहाँ। हामी चाहिँ यहाँनिर गर्मी भएर अति गर्मी भयो, अनि त्यही भएर यहाँनिर शीतल पनि रहेछ। अनि यहाँबाट फोटो पनि खिच्दाखेरि यो टक्कसँग भ्यू पनि देख्छ नि त, पक्नु न त, अनि यहाँ भ्यू पनि देख्छ। त्यही भएर हामी चाहिँ यहाँनिर एकछिन अड्क्यौँ। यहाँ हामी फोटो खिच्छौँ। अनि फोटो खिचेर त्यो हामी मन्दिर हुँदै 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 घुम्दै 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 अनि चाहिँ हाम्रो एक फन्का घुम्नुपर्छ अरे। अनि एक फन्का घुम्छौँ। हामीले स्टार्ट त्यहाँबाट गरे हो, हामी यता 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 आइपुग्यौँ। अब यस्तो घुम्दै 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 अनि उता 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 उताबाट हामी भरे सट्ट घर जान्छौँ। मेला चाहिँ उता उता पनि लागेको छ, हजुरहरूले यहीँदेखि देख्न सक्नुहुन्छ। रोड पुरा घुमिरहेको छ पर पर। अब हामी फोटो खिच्छौँ है त साथीहरू। कति मजाको बाजा। सबैजनालाई गर्मी भएर त्यहाँ बसिराख्नु भएको छ। म चाहिँ यो चढाउनु पर्ने छ, खाना नखाइ आएको छु। अनि सोल्टिनी हाई गर्नु त मेरो भ्लगमा। सोल्टिनी चाहिँ मेरो सङ्गीता भाउजूको बहिनी, त्यही भएर मेरो सोल्टिनी। अनि सोल्टिनीसँग म चाहिँ त्यो चढाउनु पर्ने, धुतो चढाउने अनि अगरबत्ती चढाउने क्या, त्यही भएर म चाहिँ त्यहाँ जान्छु। सोल्टिनीले मेरो भिडियो गरिदिनुहुन्छ होइन? यस एउटा चढाउने होइन, एउटा मन्दिरमा एउटा मन्दिरभित्र चढाउनु दिन्छ र? लाइटहरू दिनु ल एउटा। सोल्टिनी अफ गर्नु अब अहिले एकछिन। यसलाई चाहिँ भन्छ फुलगढा ल्याएर है। कति टका हो दाइ यो?
20 रुपियाँ दिएर।
20 रुपियाँ मैले लिइसकेँ। मैले चाहिँ अब यहाँभित्र पूजा गर्न जान आँटेको, मलाई थाहा छैन कता कता पूजा गर्नु। सोल्टिनी यहाँ चप्पल रुँगेर यहाँनिर अगाडि तपाईँ लिएर आउनु त। त्यहाँ सोल्टिनीलाई यहाँ चप्पल रुङ्न लगाएर म चाहिँ भित्र पस्दैछु। कसले चलाउँदैछ? यहीँनिर सोल्टिनी भित्र
बुझिएन केही गरी हल्लियो तर।
मैले चाहिँ पूजा पनि गरिसकेँ। अब पूजा गरिसकेपछि हामी चाहिँ घुम्छौँ एकछिन, सबैजना पर बसिरहनु भएको छ हामीलाई पर्खेर। अब यहाँ सोल्टिनी र म एन्टीलाई परिरहेको होला हौ। अब सोल्टिनी र म यहाँ फोटो खिच्छौँ, सोल्टिनी सोल्टिनी, अनि हामी पर जान्छौँ। सबैजना भएको ठाउँमा टिका लाउनु। हाम्रो चाहिँ यहाँनिर सबैजना यहाँ शिवजीको फ्यानहरू हो उहाँहरू चाहिँ होइन।
10 रुपियाँ दिनु न, छ 10 रुपियाँ।
अनि टिका लाउनु हुँदैछ सबैजना यहाँनिर। यहाँ हाम्रो बाजेले टिका लगाइदिनु हुँदैछ। बजार चाहिँ यस्तो छ है, यस्तो। भाइलाई चाहिँ साथी चाहियो अरे, अनि उहाँहरूले चाहिँ फोटो खिचिदिनु हुँदैछ। साथी चाहियो अरे, जीवन साथी हुनुहुन्न रहेछ। अनि भाइलाई चाहिँ म एकछिन यता सबै सिङ्गल अरे होइन। अनि म चाहिँ भाइलाई यहाँ फोटो खिच्नको लागि यहाँ साथ दिँदैछु।
देखाइदिनु पऱ्यो नि त।
लोकेसन सुनबर्सी
वार्ड नम्बर 5
लेटी। ल ल सबैजनाले सुन्नु होला, राम्री राम्री कोही हुनुहुन्छ भने होइन सम्पर्क राख्नु होला है भाइहरूलाई। हजुर हल्का ऊ हान्नु पर्यो नि त। यहाँ चाहिँ मैले मेरो फ्यानहरू भेटेँ होइन। अनि यहाँ फोटो खिच्न आँटेको है मेरो।
म फ्यामिली हो होइन, बिग फ्यान। तपाईँको नाम के पर्यो होला नि?
ला भाइलाई चाहिँ यस्तो हो क्या, मेरो अब युट्युब च्यानलमा बेग्लै अनि मेरो रियल नेम चाहिँ त्यो स्पेलिङ डिफ्रेन्ट छ नि त, त्यही भएर भाइलाई थाहा छैन।
नामै थाहा रहन्छ।
सुकिन्दा त्यही हो, सुकिन्दा त्यही हो, घर मेरो पनि त्यतै हो, भाइहरूकोतिरै हो। मेरो फुपूले अघि हामी फुपू भदैनीले निकालेको थियौँ सिक्री हराउँछ भनेर, अनि मैले पनि यहाँ लगाइहालेको छु 10 करोडको। मेरो फुपूले पनि 10 करोडको सिक्री चाहिँ किनिहाल्नु भएछ। अब चाहिँ हामी 10-10 करोडको फुपू भदैनी 10-10 करोडको सिक्री लगाएर हिँड्दैछौँ। माथि उक्लिने हो। हाम्रो मम्मीको चाहिँ एक्टिङै बढी हुन्छ क्या फेरि, यतिमा यति उक्लिनु पनि मान्छेले तान्नुपर्छ।
छोरी नै हिँड्नु हो।
हामी चाहिँ यतादेखि घुम्दै घुम्दै आएर हामी सबैजना जेरी किन्ने ठाउँमा जाँदैछौँ। जेरी किनेर लानुपर्ने हुन्छ यहाँ आइसकेपछि, मेला आइसकेपछि सौदा, मेलाको सौदा। त्यही भएर हामी चाहिँ जेरी पाउने ठाउँतिर, उ त्यतातिर जेरी बेच्छ, अनि हामी चाहिँ जेरी पाउने ठाउँतिर जाँदैछौँ। निस्किनु पनि यति गाह्रो हुन्छ साथीहरू, यति भिड छ यहाँनिर, ठेलाठेल गर्दै हिँड्नु पर्दैछ यहाँ।
यो भनेको त्यो कुन कलर हो? यो के भन्छ, चाँदी कलर भयो।
यता चिसो चिसो गर्मीमा चिसो चिसो कोल्ड ड्रिङ्क्स, जुस, चिसो चिसो जुस। ओभर गर्मी छ साथीहरू, ओभर गर्मी, जेरी जेरी। यतातिर चाहिँ हामी अब जेरी पाउने ठाउँतिर एन्ट्री गर्दैछौँ है। जेरी पाउने ठाउँतिर खै खै सबैजना मम्मीहरू कता? मम्मी यता कतै ढिलो हिँड्यो भने हामी चाहिँ अब एन्ट्री गर्दैछौँ।
मम्मी र छोरी सँगै हिँड्दैछ।
जेरी जेरी कसरी केजी? मात्र 200, मात्र 200 रुपियाँ केजी रहेछ। अहिले जान्छु ल, घुमौँ हामी, घुमौँ पहिला। हामी चाहिँ घुम्दैछौँ। यो फेरि यता लगाएको स्टलहरू चाहिँ यो के भन्छ चाउमिन, मोमो अनि त्यो उयोहरूको पनि रहेछ। उतापट्टि चाहिँ त्यो जेरीको मात्रै स्टल छ। हामी चाहिँ यहाँदेखि घुम्दै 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 जान्छौँ। हाम्रा सब पछाडि छन् है। तातो तातो गर्मीमा तातो तातो चाउमिन, यता पनि चाउमिन। अब हामी जेरी भएको ठाउँ जान आँट्यौँ। यहाँ चाहिँ जेरी खाजाहरूको मात्र व्यवस्था गरिएको छ यतातिर चाहिँ। के हो त्यो कालो कालो भाइ, त्यो कालो कालो के हो?
रसबरी होइन,
कालो म त देखेको थिइनँ है कालो कालो।
रसबरीहरू कालो सबै।
कालो जामुन 150 रुपियाँ पाव।
150 रुपियाँ पाव। ओहो बिहे डिस्काउन्ट गरेर दिनु है मलाई चाहिँ 50 रुपियाँ। 50 रुपियाँ खरबुजा खाने अहिले नलिने हामी घुम्छौँ न एकछिन एकछिन घुम्ने। खोइ आउँदैछन् अरू सबैजना। मम्मी खै मम्मी? अब यता हेर्दै हेर्दै जेरी किनेर जाऊँ ल, अनि यता उता खेलेको निस्केर अनि सट्ट निस्केर घर जानुपर्छ। यहाँ हाम्रो फुपू चाहिँ तातो तातो गर्मीमा चिसो चिसो खरबुजा खानुहुने रे। खरबुजा कसरी? चाहिँ रोटेपिङ खेल्नेहरू राखेको रहेछ। अनि फेरि हामी जेरीतिर पस्यौँ। जेरी को को लाने?
म लाने।
एक ठाउँ मिलाएर किन्नुपर्छ अब। म हजुरहरूलाई जेरी बनाएको प्रोसेस, जेरी कसरी बनाउँछ देखाइदिन्छु ल। म भिडियो लिन्छु ल जेरी बनाएको। यहाँ चाहिँ तातो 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 जेरी बन्दैछ। अनि त्यहाँदेखि यता चौबलेर यताबाट उता जान्छ। मम्मी जेरी लाने कि नलाने हामी? हँ? नलाने?
खालको किन्नुपर्छ है।
यो अररै छ त।
हो छ त।
कसरी जेरी? 180 ल्याइदिनु न ल। कति केजी लाने? 1 केजी आन्टी, 1 केजी, 2 केजी।
म 1 केजी लाने। उनीहरू पनि
जेरी लाने जति आऊ। यहाँ आऊ, 180 मागेको, यता राम्रो छ यता।
कति भन्नुभयो?
2 केजी फाल्टो फाल्टो 1 केजी 1 केजी राखौँ न पहिला। यताको चाहिँ नलाउनु है, यता यो एरियाको लाउनु, यो भागको लाउनु सबै।
यो लाउनु।
होइन त 180 ल्याइदिने भन्दा गर्नुभयो र आएको साथी 200 रुपियाँ नै अरे। ठग्नु भयो हामीलाई भाइ।
किन ठग्नु हौ? 10 वर्ष हौ।
हामी चाहिँ यहाँदेखि जेरी लिएर पनि हिँड्छौँ।
भिड छ
भिड छ अब।
लाइनमा बस्नुपर्छ, पर्दैन।
कलमा बस्ने हेर, अरू बेला खेल्नु हौ। हिँड अहिले खुरुखुरु गर्मीले।
ऊ जानु उता दिदी ठुलो।
खै भाउजूहरू चाहिँ गर्मीले सातै लडिसक्यो आज त। आमामामा जाउँ।
हामी त आउन आँटेर जाम्छु त एक ठाउँ बस्नुपर्छ।
हिँड्नु। सबैजना गर्मीले तितर बितर भयो। अनि म चाहिँ यहाँ भिडियो गर्नु भनेर मात्रै आइरहेको छु। यता चाहिँ नानीहरूको प्ले ग्राउन्ड, मतलब खेल्ने चिजहरू छ यता चाहिँ। आमामामा रोटेपिङमा लाइन यहाँदेखि रहेछ है, कत्रो लाइन। अनि रोटेपिङमा उस्तै भिड। अनि यो नानीहरूकोमा गर्मीमा सक्ने हो, केटाकेटीलाई गर्मी पनि हुँदैन, उफ्रिएको छ है। आमामामामा कस्तो भिड कोलम्बसमा उस्तै। कत्रो भिड कोलम्बसमा। यहाँ राख्नु। म चाहिँ तिनीहरूले प्याक प्याक भएर पानी बोकेर हिँड्दैछु। म चाहिँ आन्टी मम्मीहरूलाई चाहिँ पर बस्नु भनेको हिँड्न सक्नु भएन र गर्मीमा। अनि सबैको लागि पानी बोकेर जाँदैछु। चिसो पानी होला भनेको पानी पनि ठिकै ठिकै मात्रै रहेछ। अब यता कता बस्नु लाग्दै कहाँ हुन्छ नि। खै मम्मी, अब यिनीहरूले फेरि गर्मीमा प्याक प्याक भएको बेलामा उयो आइसक्रिम खाएछ, झन् गर्मी हुन्छ। गर्मीमा आइसक्रिम खाएछ झन् गर्मी हुने पर्छ तिमीहरूलाई। अब पानी लु।
खाने पानी
ओइ यसमा यो न, यो ल
चिसो बाहिरको रहेछ, बाहिरको भित्र
हल्का मात्रै छ। हँ होइन, उसमा के अरे यस्तो यस्तोमा लाउनु त लाग्छ, तर त्यति चिसो छैन हौ। यो नखानु न, अलिकति खानु।
किन
आइसक्रिम लाउनु पर्ने छ यसमा। आइसक्रिम लगा यहाँ,
अहिले कहाँ यहाँ लाउनु त लगाइदेन पक्री त।
यहाँ लगा न बुटुलु सबै। पान पान पान। खै मम्मी
मम्मी र दिदी त गइसक्यो अगाडि
कहाँ कहाँ उभिने अरे?
अगाडि।
बियर जस्तै देखिँदो रहेछ। यो चाहिँ बियर होइन है साथीहरू, यो चाहिँ हामीले एक्सट्रिम क्या अब एनर्जी ड्रिङ्क्सको लागि, एनर्जीको लागि एनर्जी ड्रिङ्क्स बोकेर आएको थियौँ, अनि यो खाएको है हामीले चाहिँ एक्सट्रिम खाएको है। अन्यथा नलिनु होला है।
आइसक्रिम।
हामी चाहिँ अब सुई सुई घरतिर लाग्यौँ साथीहरू, गर्मीले अति नै अतिचार गर्यो, अनि हामी चाहिँ अब घरतर्फ लाग्यौँ। पर बसेर खान्छौँ खाजा, भोक पनि लागिसक्यो। आज बोसो सोसो छैन, कसको कान के काफी बनाउनु भएको थियो सब सर्ने पर्छ साथीहरू, छेउछेउमा हिँडेर मेलामा क्या छेउछेउमा यहाँ पसिना गराउने पर्यो। अब
घरमा गएर नुहाउनु पर्छ।
नुहाइवरी आएको फेरि नुहाउनु पर्ने भयो क्या अब होइन। हामी चाहिँ हिँड्दा हिँड्दै दिदीबहिनीले पानीपुरी देख्यौँ र हामी चाहिँ दिदीबहिनीको मुखबाट पानी आयो, त्यही भएर हामी चाहिँ पानीपुरी खान आँटेको। बुनु हामीलाई पनि पानीपुरी ल सानो खा बुने, ठुलो ठुलो लगाइदिनु ल चाख्नु ल।
पिरो होइन, पिरो होइन,
बुनु पिरो एड गर्नु मिल्दैन। यहाँ चाहिँ यो हिँड्ने बाटोमा चाहिँ बोट बिरुवा रोपेको रहेछ। जस हिँड्दा चाहिँ शीतल क्या यो बाटोमा। समीक्षा कस्तो राम्रो यो बाटोमा हेर हिँड्दा नि। गुडिया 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 गुडिया, यो गुडियासँग भिडियो बनाऊँ न, कस्तो राम्रो के। खान्छ 100 रुपियाँ लाने
यस्तो नाला लगाएको थियो पहिले, यस्तो उत्रिँदा रहेछ हौ। होइन, उत्रिँदा रहेछ क्या यस्तो खालको त।
यो उत्रिँदैन नि त, यो उत्रिँदैन, यो इन्डियन माल हुँदाखेरि मात्र, नेपालको उत्रिँदैन, चाइनाबाट आएको। मेलामा चाहिँ यतिको आइसकेपछि चापाचापी हुनै पर्ने हुन्छ, न त सुनसान हुन्छ। ल ल ठिक छ ठिक छ। ल ल ल ल ठिक छ ठिक छ।
वैशाख 4 गते भाइको बर्थडे भन्नु है।
ल ल वैशाख 4 गते भाइको बर्थडे अरे, सबैले विस गर्नु है 4 गते।
मेरो बर्थडे आज वैशाख 4 गते चाहिँ।
वैशाख 4 गते भाइको नाम के भनिदिइहाल त?
ईशान पौडेल।
ईशान पोखरेल, पौडेल, ईशान पौडेल भाइको वैशाख 4 गते अरे, सबैले विस गरिदिनु है।
पौडेल।
यहाँनिर चाहिँ फुलहरू पनि राखेको रहेछ, कस्तो दामी दामी के गुडियाहरू। जस भाइब चाहिँ अर्कै हुन्छ नि मेला आएपछि, कस्तो रमाइलो। गर्मी भए पनि अघि क्या गर्मी भइरहेको थियो, म त गर्मी सर्मी बिर्सेँ। हेर्दै हेर्दै हेर्नु कस्तो मजा लागिरहेको छ मलाई चाहिँ।
कति अरे?
फाइनली हामीले चाहिँ एक राउन्ड पुरा गर्न आँटिसक्यौँ। हामीले उपरबाट अघि इन्ट्री गराएको थियौँ, अब चाहिँ हामी एक्जिट हुन आँट्यौँ, गेटमा निस्किन आँटिसक्यौँ हामी चाहिँ। हाम्रो कत्रो कत्रो बुढा समीक्षा तँलाई च्याप्पो पक्रेर फुत्त भ्यागिदिउँ यहाँ। हामी अघि आउँदा त अलिअलि भिड थियो, अहिले त कस्तो भिड भयो आमो, निस्किने ठाउँै छैन हौ, के साह्रो भिड आउन। हाम्रो आन्टीहरू चाहिँ अघि पर पुगिसक्नु होला, हामी दिदीबहिनी चाहिँ हराइसक्यौँ आज।
भाइ
चलो चलो, we are coming, let's go let's go, हामी आउँदैछौँ, हिँड्नु न। हामीलाई पर्खेर यहाँ बसिराख्नु भएको रहेछ यस्तो गर्मीमा। आमो मर्ने बेला भइसक्यो यहाँ गर्मीले, धुलोले अरूभन्दा मास्क पनि लगाएको छैन, धुलोले सातो लगाइसक्यो। आन्टीहरू पर पर बस्नुहुन्छ र त्यो बास हामी एकैचोटि उ भेट्ने भनेको के गर्मी हुन्छ यतातिर। यो हामी जानेको लाइन हो भने यो साइड चाहिँ आउनेको लाइन र आउनेको क्रम अझै नै जारी छ। भरे बेलुकासम्म लाग्छ मेला चाहिँ। भर्खर आउनुहुँदैछ, यताको साइड आउने यताको साइड जाने हो हामी।
हिँड हिँड। मैले चाहिँ अङ्कललाई नसकिने अङ्कलको भिडियो गरेँ, कस्तो राम्रो मुरली बजाउनु हुँदो रहेछ क्या, मलाई चाहिँ मन पर्यो। मलाई चाहिँ मैले रिक्वेस्ट गरेर फेरि मुरली बजाउनु लगाएँ। Thank you uncle. अङ्कलले दामी बजाउनु हुँदो रहेछ मुरली चाहिँ। हजुर, हामी चाहिँ बजारदेखि आउने क्रममा हाम्रो कान्छी आन्टी, फुपू, मम्मी, भाइ चारजना चाहिँ हराउनु भयो। अगाडि जानुभयो कि पछाडि जानुभयो थाहा पाइनँ। अनि हामी चाहिँ त्यहाँ वेट गर्दा गर्दा गऱ्यौँ, आउनु भएन। अनि हामी चाहिँ यो बाटै बाटो हिँड्दाखेरि भिड हुन्छ नि त, त्यही भएर हामी चाहिँ यो सर्टकटको बाटो, यो सर्टकट भन्दा पनि यस्तो घुमेर जाने हो त्यहाँ। हामी पनि यहाँ सर्ट निस्केर यहाँ चाहिँ अलिक भिड हुँदैन र यहाँ खेतको बाटो हिँड्दैछौँ। अब त्यहाँ गएर एकछिन डाँडामा हावा खाने, ओभर गर्मी भइरहेको छ, भोक पनि लागिसक्यो, खाजा पनि नखाइकन हिँड्यो। हामी चाहिँ अघि त्यही पानीपुरी खायौँ दिदी बहिनी, ओभर अमिलो दाँतै कुट्यो मेरो चाहिँ। ढडिन्छ 50 रुपियाँको पानीपुरी ढडिन्छ। What you mean? हाँ,
म त कतिवटा पाइँ भन्नु त।
कतिवटा मतलब थोरै नै थियो नि अरू बेला भन्दा, नर्मल भन्दा आज अब महँगो हुन्छ नि त। अनि 50 रुपियाँको पानीपुरी खाएर आएको भाउजूले त ढाडेर आयो अरे हामीलाई त अझ।
यहाँ हेर न किन
ओइ हामीलाई ओइ यो यसको स्वागमा हेर न त्यहाँ हिँडेको, यसको नि यसको यो आफै आएको मेला नि त, हामीसँग उसको साथीहरूसँग हिँडिरहेछ, नबढी हिरो पल्टेर हिँडिरहेछ मेरो भाइ हो। आमामा के गर्नु र, यहाँ डाँडादेखि हेर्न सक्नुहुन्छ हजुरहरूले है क्लियरली। किरासरी भयो अरे।
मेलाभित्र झन् त्यस्तै उपर होइन बाबा
शीतल हावा मस्त यहाँनिर लिएर सट्ट यहाँ खाजा खाँदै बस्नु मजा आउँछ हौ भाउजू, कस्तो सर क्या।
कसले ल्याउँछ खाजा त्यहाँबाट?
हँ यहाँ बस, यो चाहिँ
ट्राफिक आए जस्तै घरबाटै सामान ल्याउनु पर्ने थियो रहेछ क्या।
यो चाहिँ यस्तो डाँडा हो होइन, यहाँ चाहिँ सर हावा दामी आउँछ, मजाले हावा खाँदै बस्ने हो यहाँ चाहिँ। अब त्यहाँदेखि त्यतादेखि त्यहाँ जानुपर्ने हामी घर। My God, हाम्रो गाडी चाहिँ ऊ पर छ।
त्यता पर्खेको होला
अब यहाँ खोज्नुपर्ने हुन्छ। मम्मी र फुपूले मोबाइलै बोक्नु भएको छैन, आन्टीले मोबाइल बोक्नु भएको फोनै लाग्दै छैन, नेटवर्क प्रब्लम।
कसरी भेटाउनु छोडेको त।
आउनेको क्रम जानेको क्रम कहीँ बसौँ न हौ, छ्या। यस्तै हुन्छ साथीहरूसँग आएपछि क्या, कोही कहाँ कोही कहाँ, न खाजा खानुको टुङ्गो न हिँड्नुको टुङ्गो।
खोज्न पठाउनु न।
कसलाई जान्छ होला खोज्नु, त्यसले त्यत्रो भिडमा भेट्नु पर्यो नि, छोरा छ मान्छे र।
त्यतै गयो कि परै गएर पर्खेको छ कि?
खै पर पर्खेको छ भने कहाँ आइसक्यौँ, दुईवटा स्टेसन आइसक्यौँ हामी, पर पर्खेको छ भने। अघि त बासघारीमा बस्यौँ, त्यहाँनिर बस्ने कुरो थियो र त्यहाँ पनि हुनुहुन्न। अब यहाँ आएर बसेको होला भनेर यहाँ आएर हेरेको यहाँ पनि छैनन्। अनि के गर्नु, माइक गर्ने भए यहाँ माइकिङ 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 गराउनु थियो, यहाँ छैन, बजारमा मात्रै थियो। रेजिनाको परेलाभरि सबै धुलो लागेछ, मेरो पनि त्यस्तै भइरहेको होला नि, धुलै धुलो यो आइरहेको छ। हामी चाहिँ अब हिँड्दा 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 हैरान भयौँ, खोज्दा खोज्दा हैरान भयौँ, पर्खिँदा पर्खिँदा, त्यही भएर यहाँ बसेर पानी पिउने अनि घरतिर जाने। आया किन खोज्छौ? अच्छा के रहेछ यहाँनिर? तपाईँ चाहिँ किन आउनुभएको?
म रहरले होइन बाध्यताले।
हैरान भएर हिँडेर। अनि के हिँडेको होला है मान्छेहरू, रक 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 गरेर, हामी पनि रक रक गरेर हिँडिरहेको छौँ। सबैलाई रहर हुँदैन घुम्ने। 1 गते मनाउन हिँडेको, 1 गते नयाँ सालमा घुम्नुपर्छ, फिर्नुपर्छ, रमाइलो गर्नुपर्छ अरे क्या। अनि त्यसरी नै बित्छ अरे क्या नयाँ साल चाहिँ, त्यो चाहिँ मान्यता छ।
अन्त त्यही भएर हिँडेको।
सधैँ दुख्ने
हो र सोल्टिनी, हाम्रो सोल्टिनीको चाहिँ नयाँ सालमा टाउको दुख्यो अरे, अब सधैँ टाउको दुख्ने पर्यो अरे। 1 गते चाहिँ रमाइलो साथ बिताउनु पर्छ अरे क्या, मिठो मिठो खाएर, राम्रो राम्रो लगाएर घुमेर होइन।
उनीहरूले हामीलाई पर्खिरहेको होला, हामीले
यो पर्खा पर्खी भएर बितो। कसैलाई हिँड्नु दिएको छैन। अनि पुलिसहरू चाहिँ हिँड्नु हुँदैछ नि त त्यहाँ माथिबाट। अनि भाउजू के अरे
उनीहरू चाहिँ त्यहाँ माथि हिँड्छ, हामीलाई चाहिँ भुइँमा हिँड्न 10 रुपियाँ तिर्नु पर्यो।
हामीलाई चाहिँ माथिबाट हिँड्नु दिएन अरे, तलबाट 10 रुपियाँतिर हिँड्नु पर्यो अरे के।
हिँड्दा पनि माथि बसेर पुरै उयो हेरिरहेको रहेछ।
भाटाको कुनामा नि
सोल्टिनी फेरि हात उठाउनु त।
चिसो सिसो सबै बोकेर आएको रहेछ नि त।
आइज बल्ल फाइनल्ली हाम्रो आन्टी, फुपू, मम्मी चाहिँ आउनु हुँदैछ त्यहाँनिर।
यहाँ चाहिँ राम्रो आउँथ्यो होला फोटो।
कुर्दा कुर्दा पर्खिँदा पर्खिँदा अहिलेसम्म सबैजना बिछोडको भाउजू बिछोडको वियोगले यहाँ सबैलाई सताइरहेको थियो। सबैजना बिछोडको पिराले भनेर टाउकोमा हात लगाएर बसिरहेको थिएँ। अब फाइनल्ली हाम्रो मम्मीहरू, आन्टीहरू, फुपूहरू आउनु चाइनाबाट आउनु हुँदैछ, चाइनिज म्याम होइन, निहाउ भन्नु है त्यहाँ आएपछि निहाउ भन्दै।
तिमीहरूलाई भन्दै
छिरै छैन हामी त्यहाँ आएर थाहा छ पर्खिँदा पर्खिँदा गऱ्यौँ, फोन गऱ्यौँ, फोन गऱ्यौँ।
के हो?
भाइलाई किनिदिएको यही किन्दैन, किन्नेले गर्दा छुटिएका हामी आज।
तपाईँहरू त्यो किन्नुभयो, हामी यो किन्दा।
तिमीहरू गुडियामा थियौ भरे यो किनेर आज त कता गयो गयो।
यहाँ क्या मक्का परिरहेको, हामी त चटपटे सटपटे लिएर आएको थियौँ, चिसो लिएर आएको थियौँ भनेको त खाएर सकाएर लिएर आएको रहेछ।
के पनि दिन्न अब, केही पनि
हामी त पर्खिँदा पर्खिँदा गऱ्यौँ अनि फोन गऱ्यौँ लागेन।
खाएर बसेको।
अनि त्यहाँदेखि यहाँ आएर बसिरहेको होला भनेर यहाँ आएर बस्दा हेऱ्यौँ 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 कतै देखिनौँ। अझै यहाँदेखि पनि उठ्न आँटेको थियौँ हामी त, उपर गएर बसिराख्नु भएको छ कि भनेर।
म त उतै पर्खिँदै हेर्दै पर्खिँदै हेर्दै अनि फेरि मम्मी र दिदीलाई भेटेँ। अनि
मम्मी धन्न भेट्नु भएछ, कहाँ पुग्यो नि दुईजना भनेर यहाँ टेन्सन भएको थियो।
होइन म त आउँथेँ यता सरासरी,
फेरि फोनै बोकेको थिएन दुईजनाले।
भाउजू र हामी त चटपटे खायौँ।
मस्त छ नि मस्त।
उनीहरू त टन्न भएर आउँछ।
हाम्रो मम्मी केही खाएको छैन बिचरा।
लु अब खाने ठाउँमा आउनु छैन।
200 रुपियाँ गोटा रोस्ट।
के के खान्छ छैन खाएको। सोधो सोधो अनि होस् भाउजू त्यत्रो महँगो भने मैले।
मम्मीले खाम भन्नुहुन्थ्यो, तपाईँ किन होस् भनेको त अनि?
सक्यो अब यता घर जानु।
लु जाउँ अब उपर, अब खाजा पनि नखाइछ, खाजै नखाइ जाने त होला नि, के गर्ने?
चिसो किन्नु भएको मम्मीले चिसो किन्नु भएको, मैले दुईवटा खरबुजा 100 रुपियाँको।
अस्ति त घुम्नु गएको त खाइएन। अस्ति उल्लाबारी
ग्रुपिङ फोटो त ऊ त्यसरी पो खिच्नुपर्छ त भाइहरू जस्तो। अनि हाम्रो चाहिँ ग्रुपिङ फोटो खिच्दा कोही के गरेर हुन्छ, कोही के गरेर हुन्छ, कहिले राम्ररी हाम्रो चाहिँ ग्रुपिङ फोटो आउँदैन है।
फुलकुमारी दिदी प्लिज।
हामी चाहिँ सबैजना यहाँबाट अब घरतर्फ लाग्यौँ। जाँदा पैसा लिँदैन अरे त, अघि आउँदा मरिमरि लिँदै थिएन त। मेरो खुट्टा काम कसम होला, यहाँ एउटा गेम रहेछ यहाँनिर, एउटा गेममा 1000 रुपियाँ हारे साथीहरू। पहिलोचोटि के खेलेको मैले यो छ्या, यस्तो यस्तो त्यो चेन्जिङ गर्ने अनि त्यसको तलमुनि एउटा उतो स्टिकर टाँस्या हुँदो रहेछ, त्यो स्टिकर देखेर पैसा हाल्नुपर्ने रहेछ। अनि 500देखि माथि अरे क्या, मिनिमम 500 अरे। दुईचोटि नै हारे, 500 रुपियाँ लगाउनु भएको सुरुमा हारे, अनि त्यो 500 1000 फेरि रिटर्न ल्याउनु पऱ्यो, रिटर्न ब्याकको लागि भनेर 500 हारेको त पनि हारे। हात खुट्टा कामिरहेछ, मलाई मार्नै पऱ्यो आज। 1000 रुपियाँ हारेँ मैले जीवनमा पहिलोचोटि 1000 रुपियाँ हारेर। 1000 रुपियाँ लगिदियो मेरो, रुन मात्रै बाँकी रह्यो अब छ्या। हामी दिदी बहिनी चाहिँ गेम हेर्ने क्रममा हामी ढिलो भयौँ। अनि यहाँनिर सबैजना यहाँ आइसक्नु भएछ अघि नै, यहाँ कराएर मार्न आँटिसकिसके।
गेम खेलेर अहिले ढिलो भइसक्यो।
1000 रुपियाँ हारे, 1000 रुपियाँ स्क्याम भयो। 1000 रुपियाँ हारेर आएँ म। खुट्टा कामिरहेको छ यहाँ मेरो।
जाऊ छिटो, ल छिटो गएर त आन्टीलाई धामीकोमा लाउनु जाऊ, जाऊ धामीकोमा लाउनु, हजुरबाकोमा सातोको लाउनु जाऊ न।
के
बिजनेसम्यान
ल
हामी अलिक ढिलो आइपुग्छौँ होला, त्यहाँ पर्समा छ होला पैसा।
लोभी
सटाप। फाइनल हामी चाहिँ घर पनि आइसकिसक्यौँ। अरू चाहिँ सबैजना उतै हुनुहुन्छ। मम्मी जेरीको खै, जेरीको झोलाहरू सबैजना भर्खर आउनुहुँदैछ सफारीमा। हामी चाहिँ आमा छोरी स्कुटीमा आयौँ। 1000 रुपियाँ हारेर साथीहरू म त आज निन्द्रा नलाग्ने पऱ्यो। My God, scam भयो क्या मलाई, स्क्याम। हजुरहरू पनि सतर्क हुनु होला नेक्स्ट टाइमदेखि। हजुरहरू पनि त्यस्तो खेल खेलाउँदैछ भने प्लिज don't play, कसम होला। त्यस्तोमा कसम होला स्क्यामै हुँदो रहेछ क्या। वरिपरि अरूले चाहिँ जितिरहेको डङ्की डङ 5,000 4,000 हो। अनि मैले ट्याक्कै मैले हाल्नु एउटा भाइलाई, दुईजना हामी मुर्गा भयौँ आज साथीहरू, स्क्याम गर हामीलाई। त्यही भएर हजुरहरू पनि नेक्स्ट टाइमदेखि त्यस्तो केही जुवा त भनिँदैन त्यसलाई होइन, मतलब त्यो एक्सचेन्ज गर्ने ठाउँमा प्लिज गएर नखेल्नु होला। यहाँ मेरो मुटु भत भत पोलेर मर्न आँटेको छु। हजुरहरू पनि सतर्क हुनु होला। म पनि कहाँ समय अबदेखि म केही खेल्दिनँ त्यस्तो मेलामा भाइ, अरूले जितेको देखेर। मम्मीले चाहिँ तँलाई अर्को के अरे मम्मी के अरे के भन्नुहुन्थ्यो, अरूको के अरे
के
अर्काको पैसा माखा
हो त नि, अर्काको पैसा देखेर आँखा लाउने हो।
म पनि
पार्टनरसिप हो, मारेको होइन।
त्यही थाहा नि त मलाई, म त मारेको डङ्की डङ मार होला भनेर म पनि पैसा डङ्गै हालिहालेँ 500, फेरि त्यो 500 फिर्ता गर्ने भएर फेरि 500 हाल्ने भएको हालेँ। साथीहरू, आजको मेरो त के भन्छ यो 82 सालको 1000 त होइन, 1000 अरे 82 सालको 1000 मेरो 1000 रुपियाँ जम्प गऱ्यो तिनीहरूले। मेरो सबै गर दसैँ तिनीहरूले नै लगोस् 1000 रुपियाँमा लजा।
यिनीहरूको त तिनीहरू पार्टनरसिप हुन्छ। यस्तोलाई दुई चारजना मुर्गा बनाएपछि तिनीहरूलाई खानु इनफ हुन्छ, पुग्छ।
अनि उठाइ पनि त हालो, मैले हालेँ, अनि त्यो एउटा भाइले हाल्यो, 2-3 हजार मतलब कलेक्सन गऱ्यो होला, हिँडी त हाल्यो।
अनि खानु पुगिहाल्यो तिनीहरूलाई।
हजुरहरूले देखि नै हाल्नुभयो, हामी चाहिँ मेला गएर पनि आइसक्यौँ साथीहरू। अब चाहिँ मैले मेरो भ्लग एन्ड गर्नुपर्ने हुन्छ होइन। अब चाहिँ रात पनि परिसकिसक्यो। आजको न्यु इयर चाहिँ यसरी नै मेला गरेर मनाइयो। हजुरहरूले चाहिँ कसरी मनाउनु भयो होला प्लिज कमेन्ट डाउन बिलो भन्दै आजको मेरो भ्लग एन्ड गर्न चाहन्छु। अनि हामी चाहिँ अहिले सबैजना भेला भएर डान्स गर्ने भनेर हामी चाहिँ सल्लाह गरिरहेको छौँ साथीहरू, के कसो हुन्छ। सबैजना भाउजूहरू चाहिँ खाना खाएर आउनुहुँदैछ। अनि कपिराइट अब यस्तो हो, मैले त्यो डान्स गरेको नलाउँदा पनि हुन्छ क्या। मेरो हरेक हरेक त्यो डान्स गरेकोमा इभन त्यो म्युजिक लगाएकोमा पनि कपिराइट लाग्छ क्या। अब त्यो मलाई त्यो पेमेन्ट गरेर गर्न आउँदैन नि त, मैले इन्सर्टबाट एडिट गर्ने हो। पहिला क्यापकटबाट गर्थेँ, क्यापकटबाट गर्दाखेरि पेमेन्ट मतलब त्यो किन्नु माग्नु थाल्यो। अनि मसँग त्यस्तो मलाई केही idea, I have no idea about that. त्यही भएर मैले चाहिँ इन्सर्टबाट भिडियो गर्न थालेको। अनि अहिले चाहिँ रात पनि परिसक्यो साथीहरू, यति धेरै रात परिसकिसक्यो। अनि हजुरहरू फेरि पनि हजुरहरू सम्पूर्णलाई 2082 सालको यानि कि 2082 सालको धेरै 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 शुभकामना भन्दै ह्याप्पी न्यु इयर वान्स अगेन भन्दै चाहिँ मेरो भिडियो एन्ड गर्न चाहन्छु भन्दै हजुरहरूसँग अर्को भिडियोमा भोलि भेट्ने बाचा गर्दै, यानि कि म भोलि चाहिँ म घर जाऊँ भनेर भन्दैछु होइन। म चाहिँ पर्सि बहिनीको चेकअप छ, अनि भोलि नै घर जाऊँ, मङ्गलबार, भोलि मङ्गलबार 2 गते हो नि त। अनि मम्मीले चाहिँ नजा नजा भन्नुहुँदैछ। अब let's see के हुन्छ, भोलि नै थाहा हुन्छ घर जान्छु कि जाँदिनँ। घर गएँ भने म भ्लग गरि नै हाल्छु, बस्यो भने म भ्लग गरि नै हाल्छु साथीहरू। स्कुल नगइन्जेलसम्म मेरो भ्लग चाहिँ, आजको मेरो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हजुरले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै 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 मुरी मुरी धन्यवाद भन्दै bye bye, see you next video साथीहरू।